एकदम प्रतीक्षा थियो बिहानदेखि।
आउनुभयो बुवा। ल ढोकभेट के के हो?
छोरा के छ? राम्रै छ? म आइने है। ल।
भावुक हुनुभयो।
नरुनु भने छोडिदिन्छु लङ्गै अब।
तपाईँले छोडेर जाँदा त सानै थियो होला है भाइ?
सानै थियो,
सानै है।
12 वर्ष त थियो।
देवकी दिदी नमस्कार है। ल तपाईँको कोसेली लिएर आयौँ है हामी त।
किन रोएको गाना?
दाइ नरुनु अब।
विदेशी न मन थिएन, बाध्यतामा परेमा, जति दुःख गर्दा पनि अभावमै मरेमा। जन्मभूमि छुट्यो, साथीभाइ छुटे।
ल म त अब घर आउनु भएको छ, सम्हाल्नु पऱ्यो आफूले आफूलाई, के गर्नु त अब।
अब यत्रा वर्षसम्म अब हामीले त हुनुहुन्न, मान्छेले मारेर फालिसक्यो कि। अब मान्छेले भन्थे दुनियाँ केटीसँग लाएर बस्यो होला मलेसियामा भन्थे, कोहीले कोहीले मारेर फाल्छ त्यहाँ भन्थे, कोहीले जेलमै सड्छ भन्थे।
दर्शकवृन्द, यति बेला मोदनाथ तिमिल्सिनाको जेठो छोरा हाम्रो गाडी जहाँसम्म आयो त्यहीँसम्म आउनु भएको छ भेटको लागि होइन। कतिको प्रतीक्षा छ बुवा आउनुहुन्छ भन्ने?
एकदम प्रतीक्षा थियो बिहानदेखि।
बुवा आउनुभयो बुवा। ल ढोकभेट के के हो?
छोरा के छ? राम्रै छ? म आइने है। ल।
एकदम खुसी छ, यत्रो वर्षपछि भेट भएको छ होइन, रमाइलो लागिरहेछ।
खुसी छ होइन?
बिहानदेखि प्रतीक्षामा थियौँ हामी त,
बिहानदेखि कुरे कुरे है।
कुरे कुरे हो नि।
आज फेरि पानी परेर हामी नारायणगढको अलिक टाढाको बाटो गयौँ, अनि त्यही भएर।
हजुर।
भावुक हुनुभयो।
दाइ
नरुनु भने छोडिदिन्छु लङ्गै अब।
अब घर आइसक्नु भएको छ दाइ, अब तपाईँले आफूलाई सम्हाल्नुपर्छ होइन। अब यस 7 वर्षपछि घर आउनु भएको छ, पक्कै पनि अलिकति त्यो जेठो छोरालाई देख्दाखेरि भावुक हुनुभयो मोदनाथ दाइ। अब घर नजिकै छौँ, हाम्रो यहाँ उकालोमा चिप्लो रहेछ बाटो, त्यही भएर। तपाईँले छोडेर जाँदा त सानै थियो होला है भाइ?
सानै थियो,
सानै है।
12 वर्ष त थियो।
अहिले 20 वर्ष भइसक्नुभयो।
11 पुरा पुगेर 12मा लाग्नु लागेको
दर्शकवृन्द, त्यति बेला हामी काठमाडौँबाट हेटौँडा आउने क्रममा अलिकति ढिला भयो। पानी परेको कारण लामो बाटो घुमेर आउनु पऱ्यो र चिप्लो बाटो भएको कारण गाडी पुरै घरसम्म जान सकेन र बिच बाटोमै गाडी छोडेर हामी पैदल यात्रा गर्दैछौँ। थोरै समय लाग्छ अब उहाँको घरसम्म पुग्न। जेठो छोरा चाहिँ हामी ले गाडी ल्याउन सक्ने ठाउँसम्म आउनु भएको थियो र त्यहीँदेखि बाबाको ब्याग समातेर जाउँ भन्दै हुनुहुन्छ। अलिकति जेठो छोरा जेठो सन्तानको रूपमा भएर पनि होला अलिकति बढी दाइलाई माया लाग्यो होला, त्यो कारणले नै अलिकति थोरै भावुक हुनुभयो दाइ। हुन त अब 7 वर्षपछि घर आउँदाखेरिको माहौल अलिकति फरक नै हुन्छ। तपाईँ जाँदाखेरि यो बाटो खुलेको थियो कि थिएन दाइ?
थियो। यो बाटो चाहिँ खुलेको थियो, तर यति राम्रो पनि अलि थिएन,
ए भनेपछि गाडी हिँड्न नमिल्ने खालको थियो होला होइन?
गाडी त्यति राम्रो चलिने थिएन यहाँ।
ए को को हुनुहुन्छ घरमा आज?
आज मम्मी र सानीमा हुनुहुन्छ।
मम्मी र सानीमा।
हजुर।
अनि जे होस् आउनु आज आउँछ भन्ने थाहा छ होइन?
थाहा छ, दिउँसो भए त मान्छेहरू हुन्थ्यो पनि होला नि, राति भयो त्यही भएर अलिकति।
देवकी दिदी नमस्कार है। ल तपाईँको कोसेली लिएर आयौँ है हामी त। गाडी आएन यहाँ तल चिप्लोसम्म, त्यहीँसम्म रोकियो। ल भेटघाट गर्नुहोस् श्रीमानसँग, हिँड्नुहोस्। अब के गर्नु त, भेटघाट गर्नुहोस्। रुँदै आउनु भएको छ बिचरा।
किन रोएको गाना?
दाइ नरुनु नरुनु,
नरुनु भनेर चुप लाग्नु।
अब घर आइसक्नु भएको छ तपाईँ होइन? अब सकुशल श्रीमती छोराहरू पाउनु भएको छ होइन यति वर्षपछि।
नमस्कार।
नमस्ते।
नमस्ते भिनाजु। भिनाजु नमस्कार। नरुनु, किन रुनु भयो? नरुनु। अब यत्रो दुःख कष्ट भोगेर आइसक्नु भयो, किन रुनु भयो?
तपाईँ चाहिँ कान्छी साली यस प्रतीक्षामा हुनुहुन्थ्यो,
एकदम।
बिहानदेखि कुरिरहनु भएको थियो,
होइन, अघि दिउँसो आएको।
दिउँसो आउनु भएको थियो।
हजुर।
ल म त अब घर आउनु भएको छ, सम्हाल्नु पऱ्यो आफूले आफूलाई, के गर्नु त अब दुःख कष्ट भोगेर त आइहाल्नुभयो, तर सकुशल परिवार पाउनु भएको छ। पसिना पुरै बाफ आएर शरीरबाट पुत्ताइरहेको छ पुरै।
गर्मी भयो कि अचेल।
गर्नुभयो। ल अब दुवैजनालाई स्वागत छ एउटै फ्रेममा।
हजुर नमस्कार।
नमस्कार।
म दाइ अलिकति सम्हाल्न गाह्रो भयो होइन?
हजुर हल्का अब यस्तो हुँदो रहेछ होइन, आफूले नसोध्दा नसोध्दा पनि यस्तो हुन आयो, यस्तै हो।
हजुर, जे जस्तो भए पनि तपाईँलाई तपाईँको परिवारले कुरेर बस्नु भएको थियो होइन, अब भेट्न पाउनुभयो त्यो ठुलो कुरो हो नि त होइन?
हजुर
दिदीलाई त कति खुसी हुनुहुन्छ भनेर सोध्न पनि नमिल्ने होला, किनभने त्यो खुसी त छुट्टै किसिमको होला नि त, श्रीमान घर छोडेको 8 8.5 वर्षपछि घरमा आइरहँदाखेरि
माया मारा मान्छे आउँदाखेरि खुसी त भइहाल्छ नि, खुसी हुँदैन त?
है।
खुसी त एकदमै हुन्छ नि। अब यत्रा वर्षसम्म अब हामीले त हुनुहुन्न, मान्छेले मारेर फालिसक्यो कि। अब मान्छेले भन्थे दुनियाँ केटीसँग लाएर बस्यो होला मलेसियामा भन्थे, कोहीले कोहीले मारेर फाल्छ त्यहाँ भन्थे, कोहीले जेलमै सड्छ भन्थे, धेरै हुन्थ्यो नि कुरा त।
कुराकानी हुन्थ्यो है गाउँमा,
ए कुरा त कतिको हुन्थ्यो कतिको हुन्थ्यो नि।
भनेपछि राम्रोभन्दा नराम्रो कुरा धेरै हुँदो रहेछ।
धेरै हुन्छ। राम्रो कुरा त मान्छेले भन्दै भन्दैनन् नि, दुःख पाएपछि त हो मान्छेले गाउने नि, सुख पाएपछि त कसले उ गर्छ र? दुःख पाएपछि ए यसरी बस होला तेरो पोइ भनेर झन् उसाइदिन्छ नि।
दाइलाई चाहिँ यत्रो वर्ष आफ्नो कष्टकर जीवन त्यो मलेसियामा बिताइरहँदाखेरि मेरो श्रीमती घरमै होले, के गरे होले अथवा छैन होला, के लाग्थ्यो दाइ?
मैले त्यो सोध्नै सक्दैन थिएँ।
सोध्नु।
पहिले धेरै सोचेँ, सोध्दा सोध्दा हल्का दिमागमा पनि असर पर्न गयो मलाई। अनि त्यो पछाडि मैले सोध्नै सकिनँ, मलाई घरको यादै आएन, सम्झनै आएन, छ कि छैन कि त्यो केही पनि मलाई उनै भएन पछिबाट। अब मैले सोचेँ अब पहिले आफू अब घर जान सक्छु, घर जान पाउँछु भन्ने हुन्जेलसम्म मलाई धेरै याद आयो, धेरै सम्झना आयो। रातमा निन्द्रा पनि लाग्दैन थियो, सम्झिन्थेँ राति पनि सपना पनि। अनि अब जब आफ्नो आशभित्रबाटै मरेर आइसकेपछि मैले कोही सम्झिन नि सकिनँ। आफू पनि यसरी आइसक्छु, आउँछु, यो ठाउँमा यसरी पाइलो राख्न सक्छु भन्ने मैले सपनामा सोच्न सकेको थिइनँ। म यसरी आज विपना जस्तो नयाँ जिन्दगी लिएर आए जस्तो मलाई भइरहेछ आज।
जे अब तपाईँ नेपाल आउन फर्किन सक्दिनँ भनेर आश मारिसकेपछि
मैले मारेको थिएँ, मैले आफ्नो मनलाई आफैले मारेको थिएँ। जब मभन्दा अगाडिका पछाडिका साथीहरूलाई नि त्यहीँ भित्रबाट कोरोना लाग्यो भन्दै भित्र पिटी पिटी मारेर कोरोना लाग्यो भनेर हस्पिटलमा अब उनीहरूले अब 2-4 हजार रुपियाँ खुवाएर त्यो लास उतै फालिदिने, अब जानकारी कहीँ कसैलाई नहुने थियो। त्यस्तो गर्दाखेरि अब मेरो पनि हालत यही नै हो। अब मलाई यो 3 महिना बने पनि मेरो हालत यही हो। म पनि जिउँदो त जान्न घर हो भन्ने मेरो आत्मामा थियो। अहिले
त्यो कारणले गर्दाखेरि तपाईँ घर परिवार अब भेटिन्न भन्ने आश मारिसक्नु भएको थियो है।
मलाई थियो एकदम थियो।
जे होस् दाइ, अब यति वर्षपछि पनि सकुशल घरसम्म आइपुग्नु भएको छ होइन, अब सपरिवारलाई भेटाउन सफल हुनुभयो तपाईँ।
मैले सफल भएँ, मलाई खुसी, एकदम खुसी नै छ। अझ मैले एउटा परिवारमा, आफ्नो परिवारमा भेट्न पाइनँ। मेरो कान्छो छोरो चाहिँ रहेनछ घरमा, कतातिर गएको थियो। त्यसको चाहिँ अब याद त आइ नै रहन्छ। अब झन् अब के याद मेटिन्थ्यो र, भए पनि अरू परिवार सकुशल भेट्न पाएँ, उसलाई नि सकुशलै भेट्छु भन्ने मलाई धेरै ऊ छ होइन।
ठिक छ, तपाईँको कान्छो छोराको बारेमा पनि एउटा भिडियो रिपोर्टिङ गरौँला, फोटोसोटो राखेर खोजौँला, भेटिनुहुन्छ, धेरैजना नेपाली भेटिनु भएको छ। तपाईँ त यत्रो वर्षदेखि कष्टकर जीवन बिताउनु भएको थियो र नेपाल आउन सफल हुनुभयो भने तपाईँको छोरा त पक्कै यतै कतै कुना कन्दरामा हुनुहुन्छ होला होइन?
छ भन्ने आशै छ नि।
तर तपाईँको श्रीमतीले त्यत्रो सङ्कटमा, त्यत्रो के अरे अपुग जिन्दगी बिताइरहेको बेलामा तपाईँ धन पैसा कमाउन भनेर विदेश जानुभयो, तपाईँ उतै बेपत्ता हुनुभयो, त्यो ऋण, त्यो चपेटा, यिनी बालबच्चा के गरी हुर्काउनु भयो होला?
हजुर
तपाईँको श्रीमतीलाई कसरी सम्बोधन गर्न मन लाग्छ तपाईँलाई?
नै म त अब के भन्न चाहन्छु भने मैले यसलाई बिहे गरेर ल्याउँदा नि यो 12-13 वर्षको मैले बिहे गरेर लिएर गएको बाजै बजाएर होइन।
हजुर हजुर हजुर
आजसम्म यसले चाहिँ म भनेर यत्रो घर गृहस्थी, यत्रो बच्चा, ती तिनवटा बच्चा, मैले यो जग्गा बैना गरेर मात्रै गएको थिएँ घर जाने बेलामा। यही डालेमा हिँडेको घर छोडेर र म हिँड्न पर्ने थिएन। मेरो छोरा ती तिनवटा थिए, म घरमै खेती गरेर नै खान्थेँ। मैले स्वास्नीको भर र विश्वासमा मैले यसरी छोडेर गएँ। उसले आजसम्म म मेरो आश गरेर नआउँछ कि भन्ने आश गर्दै बस्दै यताउता गर्दै उसले मेला पाता दिन रात नभनिकन उसले यस्तो दुःख कष्ट गरेर छोराहरू पनि हुर्काएर आफूले दुःख सुख गरेर नै खाइरहेको छे। तर उस्तै हो भने मान्छेको देखिया छ। अहिले मैले बाहिर निस्केर युट्युब हेर्दा नि कतिपयका बिजोग भएको रहेछ। उस्तै हो भने उहिले गइसक्थ्यो छोडेर, यी बच्चाको नि बिजोग हुन्थ्यो, ऊ त जान्थ्यो जान्थ्यो, उसले त अर्को लोग्ने पाउँथ्यो, ऊ त अन्त जान्थ्यो, छोराहरूको बिजोग हुन्थ्यो, अनेक हुन्थ्यो होइन। तर यो कस्तो सहतमा बसेर आजसम्म एक अलिकति पनि नडगिकन बसेर उसले मेरो इज्जत पनि राखेर उसको इज्जत पनि बचाई। म अब उसलाई त कसरी के भन्नु, मैले त उसलाई त दुःख कष्ट त कति दिएँ दिएँ, मैले अब म घर आएँ, अब दुःख कष्ट दिन्न, किनभने म घरमा आइपुगेँ, अब जिउँदो आएको छु, म यसरी आइपुग्छु भन्ने मैले सोचेको थिइनँ। उसले जति दुःख मैले गर्न सकिनँ होला होइन, तर त्यसमा म क्षमा माग्छु श्रीमतीसित पनि होइन। अब दुःख हुँदैन, जे जस्तो भए पनि दुःख सुख बाँडेर खाउँला। उस्तैले भए छोडेर हिँडिसक्थ्यो होला। आज मेरो श्रीमती दैव रहेछन्। दैव भएको कारणले मैले मात्रै नभएर यहाँ चाहिँ लाखौँ जनताहरूले उसलाई भनिरहेछन्, स्याबासी पनि दिएका छन्। लाखौँ जनताले चाहिँ युट्युब हेरिरहेछन्, त्यस्तो हुनपर्छ, छोरी मान्छे भएर श्रीमती भएर त्यस्तो हुनपर्छ, त्यस्तरी इज्जत धानेर बस्न सक्नुपर्छ भनेर दुनियाँ जनताले भनिरहेका छन्, दुनियाँले कमेन्ट गरिरहेछन्। हुन्छन् एक दुईजना नराम्रो कमेन्ट गर्ने पनि छन्, मैले पनि कमेन्ट हेर्छु, हेरिरहेको छु, दुई चारजना देखिन्छन्, भेटेका छन्। त्यस्ता भेटिनलाई पनि गल्ती म भन्दिनँ, उहाँहरूले जस्तो मनमा सोचेर जान्नुभयो त्यस्तै कमेन्ट गरिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद। हेर्नुहोस् नत्र अनि अर्को कुरो, यहाँ कतिपयले ए युट्युबरहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, मदनाथको घरमा गएर यस्तो इन्टरभ्यू लिएर यसरी पैसा कमायो, यता दुनियाँ दिमाग भन्ने नि दुनियाँले कानमा फुक्छन्। तर फुक्नेले भगवान् तिमीहरूले त्यहाँ बसेर फुक्नेले फुक, तिमीहरूलाई कसैले केही पनि भन्दैन, पिट्न आउँदैन, चुट्न आउँदैन, केही गर्न आउँदैन। तर मान्छेको व्यथा के कस्तो थियो भन्ने कुरो आज मैले युट्युबलाई उहाँलाई चाहिँ मैले भेटाउन नसकेका थिएँ र मैले उहाँलाई चाहिँ सम्पर्क गर्न नसकेका थिएँ भने म आज यो घरको, मेरो घरको आँगनमा मैले पाइलो टेक्न पाउने थिएँ कि थिइनँ त्यो मलाई थाहा भएन। आज मैले पाइलो टेक्न पाएको छु, मलाई स्वर्ग गए जस्तो भइरहेछ भनेदेखि बाहिरबाट गाउँलेहरूले जसले जे जे भने नि भन्न पाउनुहुन्छ भन्नुहोस्, म तपाईँहरूलाई गाली बेइज्जती म केही पनि भन्न चाहदिनँ।
दिदी, तपाईँ त आश मारिसकेका मान्छे घरमा आउँदा अचम्म लाग्यो भन्नुभयो होइन, आशै थिएन है पछिल्लो समयमा त?
आशै थिएन, अब आश मारिसकेको थियो हामीले। अब आउनुहुन्छ आउनुहुन्छ भन्ने जस्तो लागेको थियो, लाग्न चाहिँ अब धेरै वर्ष भइसक्यो, अब आउनुहुन्न जस्तो लागेको थियो कि। अब मान्छेले न मारेर फाले न के गरे अब भन्ने भएको थियो कि। अब न उतै बिहे गरेर बस्या हो, 20 वर्ष 25 वर्ष नै आउँछन् भनेर भन्ने सुनेको हामीले त अब के थाहा, हामी गएको होइन त्यो देशमा, हामीलाई के थाहा। अब यत्रो वर्षपछि अब तपाईँहरूले पनि धेरै सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद।